आज फेरि तपाईहरुको अगाडि रेखा ढकाल सङ्ग्स एन्ड भ्लग्स है, हामी एउटा कन्टेन्ट लिएर आएको छौँ। त्यो चाहिँ के भन्दा चाहिँ अस्ति हामी चाहिँ तपाईहरुलाई कम्सीको लास्ट एन्ड देखाउँछौँ भनेको थियौँ नि है, एन्ड देखाउनु पाइएन हो। ला हौ पानी पो पर्ला जस्तो भयो त हौ। एन्ड भएको एन्ड चाहिँ देखाउनु पाइएन, तर हामी चाहिँ आज चाहिँ फेरि यता सरस्वती स्कुलबाट तल आयौँ, जो चाहिँ हामी चाहिँ आइपुग्यौँ लास्ट एन्डमा। यहाँदेखिको उता चाहिँ अब बाटो नै छैन रहेछ क्या, बाटै छैन रहेछ हो। अन्त जाउँ हौ, अब खासमा हामी अर्कै कामको लागि आएको है, अनि त्यहाँनिर काम चाहिँ अब आउनु भएको रहेन रहेछ, अनि जे कामको लागि आएको त्यो सामानहरू पनि आइपुगेको रहेन रहेछ। र चाहिँ जाउँ हौ एक राउन्ड हामी घुमेर आउँ भनेर निस्क्यौँ नि त। अन्त आउँदा आउँदा यो लास्ट एन्डमा चाहिँ आइपुग्यो। अनि यसलाई चाहिँ दर्नाल गाउँ भन्दो रहेछ है, बमबस्तीको दर्नाल गाउँ भन्दो रहेछ। अनि यहाँदेखिको उता चाहिँ अब छैन, बाटै छैन, यो चाहिँ एन्ड रहेछ हो। त्यहाँदेखिको फेरि अब अगाडि हेर्दै जानुहोस् ल, तपाईँहरूलाई के के छ है देखाउँदै जान्छु ल। लु हामी चाहिँ अब फेरि यहाँबाट हिँड्यौँ हो, यति चकमन्न शान्ति हो। अब त्यो माथिको झाङ झाङ र गाडीको डुइटा र टुइटु भन्दा चाहिँ अब यति शान्ति छ है यहाँनिर एरिया हो। हेर्नुहोस् न,
बाटो देखाइदेऊ न, बाटो देखाइदेऊ।
बाटो चाहिँ तर खत्तम रहेछ हो, उफ्रिँदै उफ्रिँदै जानु पर्दछ हो। तर मजा आयो अब मैले शान्ति जग्गामा हो, शान्त वातावरण होइन है। आम्बो फुल चाहिँ हेब्बी फुलेको छ यतातिर, यो उयो बगान बेलीहरू चाहिँ। यहाँनिर यी नानीहरू खेल्दै रहेछ हौ, स्कुलको नानीहरू खेल्दै रहेछ है। Hello,
But bye, bye, we are not going.
Okay.
Rekha Miss is there at home.
Rekha Miss,
I don't think so. She went to market. How are you all?
Yes, yes, came just now in car.
Just now in car.
Yeah, from market.
Then you didn't go to market?
She came back from the market.
No.
Why? You don't like?
Let's go to Rekha Miss house then.
Rekha Miss ko ghar.
Bye, Rupak.
Bye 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 bye.
Bye. ल यस्तो रहेछ है।
यो तल ब्लू हौ रेखा मिसको घर, उयो तलको ब्लू, ब्लू कलरको।
खै ए ऊ तलको जाउँ न त अन्त, जाँदा हुँदैन
होइन बिचरा के हो रेस्ट गरिरहनु भएको होला होस्।
हो र? लु जाउँ न त। होस् अरे हौ, म्यामकोमा चाहिँ नजाउँ अरे हो।
Bye bye.
अब यी यस्तो छ हो, दामी दामी घरहरू पनि बनिएको रहेछ यो तलतिर हो। उयहाँनिर एउटा जग्गा उयो एउटा देखाउँ न हौ त्यो फुलहरू क्या, फुल होइन खासमा चाहिँ ढिलो त। हजुर।
सक्यो त्यो त लास्ट एन्ड पुग्यो।
अन्त उयहाँनिर त्यो सेतो फुल हौ, फुल त होइन, हामी सानो सानो हुँदाखेरि यस्तो के पुरा निकालेर यहाँ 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 यो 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 सेतो क्या।
यहाँबाट तल त हेर न कति दामी है, झर न।
ए अँ झरौँ म यहाँबाट। अँ यहाँ हेर्नुहोस् ल, तपाईँहरूलाई देखाउँछु ल एउटा कुरा भन्नु नि है। यस्तो चाहिँ नि, यस्तो चाहिँ पहिला हामी क्या टिपेर नि कस्तो मजाले उयो गर्थ्यौँ क्या त। यो चाहिँ नि खेल्थ्यौँ पनि कि। अन्तखेरि यसलाई यसो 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 गरेर बटारेर चाहिँ के हो त, कटनहरू छैन भने चाहिँ के पो यसरी दियो पनि बालेको जस्तो लागेको छ मलाई। यसको मलाई त्यति म उयो छुइनँ कि, तर दियो बालेको जस्तो लागेको छ यस्तोहरू क्या त। हेर्नु नि कस्तो राम्रो, त्यस्तै लागेको छ। यसरी बटारेर बटार्यो, यसरी बटार्यो हो, यसरी बटारेर चाहिँ अन्त तेलमा क्या दियोमा बालेको जस्तो लागेको छ होइन। कति राम्रो यहाँ, क्या दामी, यस्तो दामी। ऊ तलतिर पनि फुल भएको रहेछ। ओइ मन पर्यो मलाई त, कस्तो मन पर्यो। ऊ तल नानीहरूले हेर्दैछ सरलाई, रूपक सरलाई।
मलाई मजा लाग्यो कि यहाँनिर यति राम्रो यो उयो रहेछ क्या, माने यो खेतबारीहरू भ्यूहरू यहाँबाट माथि बजारहरू पनि देख्दो रहेछ हो। तर अफसोस चाहिँ के लाग्यो भन्दा चाहिँ यत्रो जमिन रहेछ है खेतबारी कि, तर खाली केही छैन जमिनमा हो, खाली खाली बाँझो बाँझो रहेछ। हुन त सायद अब अहिले केही हुँदैन होला है, धान रोप्ने टाइममा मात्रै रोप्छ होला। तर पनि अब केही अब सब्जी टब्जी त हुन्थ्यो होला है, सब्जीहरू हुन्थ्यो होला त्यस्तो लागेको अब मलाई, म त जान्दिनँ है, तर पनि त्यस्तो लागेको नि। अन्त कति मजा लाग्यो क्या त, शान्त अब त्यो गाडीको ट्याटट्ट टुटुटमा र अब यस्तो बस्तीमा बस्नुको मजा चाहिँ भिन्नै हुन्छ क्या। यति राम्रो भइरहेको, अब राम्रो भइरहेको छ हेर्नुहोस् न, यति आनन्दको वातावरण है। जुन चाहिँ त्यो रुख देख्नुभयो नि है तपाईँहरूले, यो कलरको फुल रहेछ है। यस्तो ब्युटिफुल कलर रहेछ कि रुखभरि ड्याम्मै फुलेको छ कि, तर अब क्यामेरामा राम्रो आएन होला हो। यहाँ हेर्नुहोस् न, क्या दामी कलर, यसरी लाउनु पाए पनि लाउँदा दिन्थ्यो भन्ने। आयो मेरो त तर कपालबाट झरिहाल्छ नि त हो। अन्त लु मलाई चाहिँ खासमा चाहिँ स्कुटीले तानेन कि, अन्त म हिँड्दै आएको त। हामी चाहिँ अब सरस्वती मन्दिर आइपुग्यौँ हो। अनि रूपक चाहिँ जानु हुँदैन अरे, म चाहिँ जाने, अन्त म चाहिँ अब माथि जान्छु। ए तर बन्द रहेछ यहाँ त, बन्द पो रहेछ त हौ, यस्तो रहेछ हो, बन्द रहेछ रड्डी भन्यो है। त्यहाँदेखिको अब यो चाहिँ यहाँनिर भित्र चाहिँ सरस्वतीको मूर्ति छ है, यस्तो छ। तर यतानिर चाहिँ हनुमानजीको मूर्ति रहेछ। जय बजरङ्गबली। यहाँ चाहिँ हनुमानजीको दर्शन पनि गर्नु पायौँ हामीले हो। म त यो यहाँ चाहिँ आएको थिइनँ यसमा चाहिँ। अनि सरस्वती मन्दिरको एरिया चाहिँ यस्तो छ। यहाँ हेर्नुहोस् न, यो उयो गर्ने रहेछ है, हवन गर्ने ठाउँ कति राम्रो बनाएको हो। ए यहाँनिर चाहिँ माथि माथि घरहरू है, यहाँ सरस्वती मन्दिर, अनि यतानिर चाहिँ फेरि ओह्रालो झर्ने जग्गा रहेछ हो। अब ओह्रालो झर्छु, त्यहाँदेखिको जाने। रूपक चाहिँ ऊ पर बसिरहनु भएको छ, थाक्यो अरे बाटो खल्टाङ खुल्टुङ कुदाउँदा कुदाउँदा है, कुदाउँदा कुदाउँदा गले भन्नुहुँदैछ। एक फन्का मारेर आएँ म त, गरमले हत्तु भयो।
गरमले हत्तु भयो है।
अन्त लुगा पनि त बाक्लो लाउनु भएको छ नि त तपाईँले।
माथि कस्तो चिसो थियो अघि?
अँ ल जाउँ ल। अब हेर्नुहोस् न बाटो त अब यस्तो छ हो, यस्तो बाटोमा कुदाउँदा त हात त दुख्ने नै हो, कुदाएको दुखिराखेकोमा हो। अन्तखेरि चाहिँ अब चाहिँ हामी जाने, स्कुटी ऊ माथि छ, यहाँनिर छ, अब जाने।
छान्छ त्यसरी ढाल्नु हुन्छ।
यसरी चल्नु, यस्तो छर्कै राम्रो देख्छ है।
छड्के राम्रो देखिन्छ। हजुर।
अँ हामी चाहिँ यहाँ एकदम डेकोरेसन गर्दैछौँ है बिहाको लागि। रोज पनि पाइहालेँ। लु पायौँ, निस्लिँदैछ।
फेरि मुनिकै तन्केन।
साह्रो पर्छ है यो सेलोटेपको चाहिँ।
अहिले त्यो सेलोटेपलाई उयो गर्नुपर्छ।
खोइ बाबा कैँची।
पहिले पर्खिन, अब त्यो भाइ आएर नि त यो चाबी चाहिँ यो चाहिँ खोल्नु पायो भने चाहिँ नि केबल ल्याएर चाहिँ
यो हाल्दै
आदर्श बहिनी तिमी फर्क्यो
छैन त।
रहेछ नि त पहिला त है बहिनी।
फर्क्यो है।
पहिला एउटा हालौँ नि फटाफट।
यो गरौँ ल।
तपाईँहरूले नि दुईवटा यस्तो गर्दा नि हुन्छ।
हजुर
हेर्नुहोस् ल, खै अझै एउटा दिनुहोस् त। त्यो तिखोबाट हाल्नु भयो, ठिकै छ। आँखा देख्दिनँ नि त म त फेरि त्यहाँ।
दिनु म हालिदिउँ।
छैन, यस्तो त दुलो।
निकाल्दा भइहाल्छ त धुलो।
यसमा यसमा हाल्नु न,
निक्ल्यो।
लामो भने भात दिँदा हुन्छ नि। दुईवटालाई यस्तो गर्नुहोस् न ल।
अघि पछि गरेर।
होइन, दुईवटा यसरी टाल्दा पनि दामी यस्तो टाल्दा चाहिँ त्यो हुन्छ कि यो लामो भन्छ
ओ वाउ, राम्रो देख्ने रहेछ है। रेडलाई
रेडलाई अगाडि राख्नुपर्छ।
अगाडि गरेर
त्यो। अब तपाईँहरूले चाहिँ एकदम हेर्नुहोस् कसरी हो, यस्तो यस्तो टालिदिनुहोस् त कि। होइन, एकछिन त्यो टुल चाहिँ चाहिन्छ कि, अलिक ग्याप राखेर।
यस्तो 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 है, यस्तो अरे टप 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 टप
निकालेँ मैले यो सबै निकालेँ।
ए तैँले त
टप टप गर्नुपर्ने रहेछ, पुरा चाहिँ टाइम लाग्ने रहेछ।
हजुर टाइम त पुरा लाग्छ नि।
पुरै लाग्छ।
लगायो भने भइभइहाल्यो।
ल हामीले चाहिँ आधा उधी चाहिँ सक्दैछौँ है गरेर।
त्यसलाई त्यो माथि बाँधिदिनु है।
त्यसको छेउमा चाहिँ मैले चाहिँ एउटा फुलको मालालाई नि डल्लो बनाएर हेरौँ भनेको, कस्तो देख्दो रहेछ भनेर। छँदैछ फुल।
है, रोज त जति छ।
लु अब हामी चाहिँ सक्यौँ है, आधा सक्नु त सकेको छैन आधा उधी काम, र अब अझै छ, तर अब ढिलो भयो है, घर जानुपर्ने टाइम पनि 5:30 भइसकेछ हो। त्यसले गर्दाखेरि चाहिँ आधी काम भयो, मण्डप आधी डेकोरेट गर्नुहुँदैछ दाजुहरूले। अन्त आज चाहिँ हामी चाहिँ निस्केको अब। अन्त आशा छ तपाईँहरूलाई मनपर्छ होला है आजको भिडियो। मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। फेरि अर्को दिन नयाँ कन्टेन्ट लिएर आउँछु, त्यतिन्जेललाई बाई।